हेरेर तपाईँले थाहा पाइसक्नुभयो है। यो कुरा एकदमै अहिले हाइलाइटमा छ नेपालमा है, तपाईँहरू सबैजना जानकार हुनुहुन्छ। यसमा मैले सानो आफ्नो विचार मात्रै राख्न चाहेँ है। नेपालको रोनाल्डो भनेर चिनिने करिब उहाँले 60+ गोल गरिसक्नु भएको छ नेपाली राष्ट्रिय टोलीको लागि, जहाँसम्म मलाई लाग्छ। उहाँको पोस्ट आउँछ है, यो चाहिँ पोस्ट के आउँछ भन्दाखेरि, नमस्कार म सावित्र भण्डारी तपाईँहरूको साम्बा। र उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पोस्टमा उहाँ चाहिँ वेलिङटन फोनिक्स एफसी जुन चाहिँ ए लिग हो है, नेपालबाट गएर खेल्न भनेको त्यो एकदमै ठुलो कुरा हो भनौँ न। न्युजिल्यान्ड र अस्ट्रेलिया बेस भएर जुन टप लिग, महिलाको टप लिग खेलिरहँदाखेरि उहाँको चाहिँ घुँडामा चोट आएको कारणले है, अब अङ्ग्रेजी भाषामा चाहिँ एसिएल इन्जुरी भन्छौँ हामीले है। घुँडा र घुँडा जुन जोड्ने ठाउँ हुन्छ, मुनिको खुट्टा र माथिको खुट्टालाई जोड्ने त्यो एउटा इलास्टिक जस्तो हुन्छ है, त्यो चाहिँ चुट्टियो भने चाहिँ त्यसलाई एसिएल इन्जुरी भनिन्छ। र यसलाई चाहिँ अङ्ग्रेजीमा फुल फर्म भन्नुपर्दाखेरि एन्टेरियर क्रुसिएट लिगामेन्ट, जसले चाहिँ खुट्टालाई मुभमेन्ट दिन्छ भनौँ न, त्यसको इन्जुरी हो। र कतै कतै सोर्सबाट सुन्न अनुसार यो चाहिँ पहिले पनि भइसकेको थियो उहाँलाई है। त्यही इन्जुरीको कारण उहाँ 7 हप्तादेखि चाहिँ आउट हुनुहुन्छ टिमदेखि र उहाँ चाहिँ अहिले सहयोगको अपिल गरिराख्नु भएको छ। यो विषयमा म धेरै त भन्न चाहन्न, तर यो चाहिँ एकदमै विडम्बना। उहाँ जस्तो खेलाडी जसले चाहिँ नेपालमा एपिएफलाई रिप्रेजेन्ट गरेर इन्डियामा मलाई लाग्छ सेतु एफसी, केरला एफसी हुँदै इजरायल र फ्रान्सको टप लिग, लिग वान है, जुन चाहिँ अब पुरुषको टोलीमा एम्बापेहरूले खेल्ने पिएसजीदेखि लिएर मार्सियलदेखि लिएर अरू क्लबहरू आउँछन्, तर टप लिगमा खेलेर अहिले करेन्टली उहाँ चाहिँ आबद्ध हुनुभएको क्लब पनि अब त्यो वेलिङटन फोनिक्स एफसी पनि अस्ट्रेलिया र न्युजिल्यान्डको टप लिगमा खेल्ने खेलाडी, उहाँ जस्तो खेलाडीले अहिले आफू इन्जुरी चोट लाग्दाखेरि आफूलाई उपचार गर्न सक्नु भएको छैन भने अब नेपालमा लोकल प्लेयर अरू प्लेयरहरू जति पनि खेल्छन् उहाँहरूको तपाईँहरूले अब हालत हविगत के होला तपाईँहरूले अब सोच्न, अब इमेजिन मात्रै गर्न सकिँदैन हामीले। र यस विषयमा अब भन्दा अलिकति बाठो भयो जस्तो लाग्छ, तर अब नेपालको जुन एन्फा भनिन्छ हामी है, फुटबल एसोसिएसन ले केही गर्ने हो कि, अहिले त आइसकेको होला अरू न्युज सपोर्ट गर्ने के के गर्ने भनेर है, खेलकुददेखि लिएर हरेक कुराले अहिले एकदमै सहयोगहरू पनि निकै आइरहेको छ। उहाँले एउटा धन्यवाद पोस्ट पनि हालिसक्नु भएको छ है, उहाँले अब सहयोग र माया पाउनु भएपछि अब त्यो चाहिँ विडम्बना किन यो पहिले एटेन्सनमा।